दर्शकबिन, गायक कुमार सागर र सजन श्रेष्ठको कन्ट्रोभर्सीले निकै नै ठुलो रूप लिँदै गइरहेको छ। उनीहरूको कन्ट्रोभर्सी यसरी सुरु भएको थियो।
बडबाट सुन्दा तिम्रो त्यो बोली मुटुमा लागेर मन रमायो रे।
गायक कुमार सागरको नेवारी गीतलाई कमेडियन सजन श्रेष्ठले एक पोडकास्टमा मिमिक्री गरेका थिए। तर सजन श्रेष्ठले गरेको मिमिक्रीलाई नेवारी समुदायले गायक कुमार सागरको नेवारी गीतलाई अपहेलना गरेको भनी नेवारी समुदायले आवाज उठाइरहेका छन्। तर यहाँ कमेडियन सजन श्रेष्ठले गायक कुमार सागरको गीतलाई होच्याएर उनले अपहेलना गरेर गाएको भने पक्कै पनि देखिँदैन, किनभने सजन श्रेष्ठले गायक कुमार सागरको उत्तिकै तारिफ पनि गरेका छन्। मात्र सजन श्रेष्ठले गायक कुमार सागरले यसरी गीत गाउँछन् है, उनको गायकी यस्तो छ है भनेर गायक कुमार सागरको गायकीलाई मात्र सजन श्रेष्ठले मिमिक्री गर्न खोजेका छन्।
तर होइन, कुमार सागर लेजेन्ड हो।
बवाल
बवाल हो नि कुमार सागरमा आएको। त्यो मान्छेकोमा सिम्प्लिसिटी चाहिँ मन पऱ्यो क्या है, सिम्प्लिसिटी बवाल त्यो मान्छेको, उसलाई केही छैन क्या त्यो सो होइन, भ्यालु गर्ने मान्छे जस्तो लाग्यो क्या त्यो मान्छे चाहिँ मलाई।
मतलब छैन जस्तो।
कुमार ब्रो चाहिँ हिजो पनि के भिडियो थियो, उसले अडियन्सलाई ढोक्ने सोक्ने एउटा त्यो कल्चर क्या उसलाई, त्यो प्रपर हुन्छ नि एउटा संस्कार रहेछ क्या ब्रो उसको।
पर्वतकी सुन्दरी कालो केश श्रृङ्गारी ओठमा लगाई लाली सपनीमा आयो रे हो हो हो। पर्वतकी सुन्दरी कालो केश श्रृङ्गारी ओठमा लगाई लाली सपनीमा आयो रे।
एउटा कमेडियन कलाकारले अरू कोही कलाकारको मिमिक्री गर्दा यति ठुलो विवाद नै ल्याउनु पर्थ्यो भन्ने जरुरी भने पक्कै पनि देखिँदैन। कमेडियन सजन श्रेष्ठले गायक कुमार सागरको गीतलाई नेवारी टोन मिसाएर उनले मिमिक्री गरेका थिए। तर पछि नेवारी समुदायले कलाकार सजन श्रेष्ठलाई कारबाहीको माग समेत गरे। नेवारी समुदायले नेवारी समुदायको कल्चर र भाषालाई सजन श्रेष्ठले अपहेलना गर्यो, होच्यायो भन्दै नेवारी समुदायले सजन श्रेष्ठलाई कारबाहीको माग गरेपछि कमेडियन सजन श्रेष्ठले माफी समेत मागेका थिए।
नेवारी टोन मिसाएर गाएको थिएँ, जुनले गर्दा चाहिँ धेरैजनाले चाहिँ के सोच्नुभयो भनेदेखि चाहिँ मैले कुमार सागरजीलाई चाहिँ जिस्काएर गाएको भनेर चाहिँ बुझ्नु भएछ होइन। तर त्यसपछि मैले कुमार सागरजीको एकदमै तारिफ पनि गरेको थिएँ, because म आफै पनि कुमार सागरजीको लास्टै ठुलो फ्यान हो। लास्ट टाइम एलओडीमा सो हुँदा पनि म गएको हो होइन। सो त्यो मेरो इन्टेन्सन चाहिँ उहाँलाई हुन्छ नि जिस्काउने, हर्ट गर्ने, त्यो मेरो कदापि पनि होइन, किनकि मेरो आफ्नै एउटा फेभरेट आर्टिस्ट हो कुमार सागर होइन।
सजन श्रेष्ठले माफी मागे तापनि अझै पनि नेवारी समुदायले सजन श्रेष्ठलाई कारबाहीको माग गरिरहेका छन्। सजन श्रेष्ठलाई अहिले विभिन्न सामाजिक सञ्जालमा धेरै नराम्रो गाली गलौजहरू आइरहेका छन्। हुँदाहुँदै अहिले सजन श्रेष्ठको पुरै परिवारलाई समेत हेरेसमेन्टको गाली आएको छ। यहाँ विवाद सजन श्रेष्ठको मात्र थियो, तर हुँदाहुँदै सजन श्रेष्ठको पुरै परिवारलाई यसरी हेरेसमेन्टको गाली आउनु भनेको यो एकदमै राम्रो लक्षण भने पक्कै पनि होइन, यो एकदमै नराम्रो कुरा हो। अब यहाँ हामीले कसरी बुझ्ने हो त? हिजो सजन श्रेष्ठलाई कारबाहीको माग गरिरहेका थिए पुरै नेवारी समुदायले। आज त्यही कारणले सजन श्रेष्ठको पुरै परिवारलाई यसरी हेरेसमेन्टकै गाली आएको छ।
त्यो गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर सोच्न पनि सकिनँ होइन। एनिवे, त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग होइन। अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा, because सबै कुरामा मै मात्र त गलत हुँदैन होला, मलाई पनि त अन्याय हुन्छ होला होइन। यो कुरामा तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो दिदीबहिनीलाई रेड दिनलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ होइन, उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ होइन। मलाई चाहिँ अब टु बी अनेस्ट भन्नुपर्दाखेरि यो जति जति पनि भइरहेछ सबैजनाले मलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ। मलाई चाहिँ के लागेको थियो भनेदेखि मान्छेले चाहिँ सपोर्ट गर्नुहुन्न होला भनेर लागिरहेको थियो, तर मलाई यति धेरै म्यासेजहरू आइरहेछ, सपोर्टको म्यासेज, त्यसपछि कमेन्टहरू पनि यति पोजिटिभ देखिरहेको छु मैले अहिले लेटली होइन। Thank you so much तपाईँहरू सबैजनालाई, तपाईँले बुझिदिनु भयो होइन, तपाईँले माया गरिदिनु भयो। सो यो केसमा पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। जुन यो रेप केसमा मलाई मेरो दिदीबहिनीलाई भनिरहेको छ, म उसलाई मुद्दा हाल्छु, त्यसमा पनि तपाईँले मलाई सपोर्ट गरिदिनुपर्छ। सो अहिलेसम्म सपोर्ट गरिदिनुमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सो आगामी दिनमा पनि सपोर्ट गरिदिनु होला र चाँडोभन्दा चाँडो सबै चिजहरू सल्भ होस्।
अब कमेडियन सजन श्रेष्ठले आफ्नो परिवारलाई यसरी हेरेसमेन्टको गाली दिने व्यक्ति जो कोही हुनुहुन्छ उहाँलाई मुद्दा हाल्ने भएका छन्। यो भने एकदमै राम्रो कुरा हो, किनभने यहाँ कन्ट्रोभर्सी, यहाँ विवाद सजन श्रेष्ठको मात्र थियो, तर परिवारलाई नै यसरी प्रहार गरेर हेरेसमेन्टकै गाली दिनु भनेको एकदमै ठुलो नराम्रो कुरा हो। अब यहाँ न्याय कसले पाउने हो त? उता सजन श्रेष्ठले गायक कुमार सागरको गीतलाई अन्याय गरेर गाएको भन्दै नेवारी समुदायले सजन श्रेष्ठलाई कारबाहीको माग गरिरहेका छन् भने त्यही कारणले यता सजन श्रेष्ठको पुरै परिवारलाई हेरेसमेन्टको यति धेरै नराम्रो गाली धम्कीहरू आइरहेको छ। मलाई लाग्छ सजन श्रेष्ठले पहिले नै उनले गरेको गल्तीमा माफी मागिसकेका छन्, तर उनले गल्तीको माफी मागिसक्दा पनि उनको परिवारमा यसरी हेरेसमेन्टकै गाली आउनु भनेको एकदमै नराम्रो कुरा हो। त्यसैले मलाई लाग्छ अब सजन श्रेष्ठको परिवारलाई साथ दिनु, बोल्नु निकै जरुरी देखिन्छ। हजुरहरूको विचार के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।